नमस्ते, आज म तपाईहरुलाई एउटा एप्सको बारेमा भन्न गइरहेको छु। त्यो एप्सको नाम हो गुगल ट्रान्सलेट। यो भेरी भेरी युजफुल एप्स हो, स्पेसली जो बाहिर जान चाहनुहुन्छ, जापान, कोरिया इटिसी, उनीहरूको लागि पनि धेरै युजफुल हो यो एप्स। अथवा कसैले पनि कुनै ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्न चाहनुभयो भने यसबाट तपाईले सजिलै गर्न सक्नुहुनेछ। सर्वप्रथम आउनुहोस्, यसलाई प्ले स्टोरमा क्लिक गर्नुहोस्। अनि यसमा हजुरले टाइप गर्नुपर्ने हुन्छ यहाँ माथि गुगल ट्रान्सलेट। मैले अलरेडी यहाँ टाइप गरिसकेकोले यहाँ आएको छ, तपाईले टाइप गर्नुपर्ने हुन्छ गुगल ट्रान्सलेट। अनि हजुरले देख्न सक्नुहुन्छ माथि टपमा गुगल ट्रान्सलेट। मैले यसमा पहिले नै इन्स्टल गरिसकेकोले यसमा इन्स्टल भनेर देखेको छ। अनि यसलाई इन्स्टल गरिसकेपछि यसलाई पहिला इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि यसलाई ओपन गर्नुहोस्। ओपनमा क्लिक गरेर अनि हजुरले यसमा ट्याप टु इन्टर टेक्स्टमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले यसमा टाइप गर्न सक्नुहुनेछ, जस्तै ट्रान्सलेट टाइप गर्नुहुनेछ। अनि मैले यसमा अलरेडी जापानिज ल्याङ्ग्वेज भएकोले, इङ्ग्लिस टु जापानिज भएको कारणले यहाँ अलरेडी जापानिज ल्याङ्ग्वेज आएको छ। यसलाई डिटेलमा हेर्न सक्नुहुनेछ। इङ्ग्लिस टु जापानिज। अनि तपाईले जापानिज टु इङ्ग्लिस पनि गर्न सक्नुहुनेछ र इङ्ग्लिस टु जापानिज, अब इङ्ग्लिस टु नेपाली पनि हाल्न सक्नुहुनेछ। इङ्ग्लिस टु नेपाली, नेपालीमा के भन्छ हेर्न सक्नुहुन्छ अनुवाद। अनि तपाईले जस्तै नेपाली टु इङ्ग्लिस पनि गर्न सक्नुहुन्छ। अहिले यहाँ मैले गरिरहेको छु इङ्ग्लिस टु नेपाली। अब इङ्ग्लिस टु जापानिज गर्नु पर्यो भने, ल्याङ्ग्वेज गर्नु पर्यो भने यहाँ तपाईले राइट साइडमा हेर्न सक्नुहुनेछ कुन कुन तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। मैले यसमा जापानिज अलरेडी डाउनलोड गरिसकेको थिएँ। यसमा तपाईले क्लिक गर्नुहोस्। डाउनलोड गरिसकेपछि अनि यहाँ हेर्न सक्नुहुन्छ तपाईले अलरेडी यहाँ आएर बसिसक्यो। अनि यसलाई तपाईले सुन्न पनि सक्नुहुनेछ जापानिजमा। ल सुन्नु है त,
ます。
सुन्नुभयो,
翻訳します。
हेर्नुहोस्, ट्रान्सलेटलाई जापानिजमा यसो भन्दो रहेछ। जस्तै अब हेर्नुहोस्, इङ्ग्लिसमा what is your name भन्दा जापानिजमा यो भन्दो रहेछ। तपाईले सुन्न सक्नुहुन्छ। हेर्नुहोस् अब के भन्छ,
お名前は何ですか？
हेर्नुहोस्,
お名前は何ですか？
यसरी तपाईले धेरै इजी तरिकाले सुन्न सक्नुहुनेछ। जो जापानमा जान चाहने र कोरिया जान चाहने पनि यहाँ कोरिया राइट साइडमा क्लिक गर्नुहोस्। तपाईले जस्तै यहाँ कोरियन देख्नुभएको छ, यसलाई डाउनलोड गर्न सक्नुहुनेछ। यो डाउनलोड गरिसकेकोलाई तपाईको टिक मार्क आउनेछ। अनि डाउनलोड गर्न बाँकी, डाउनलोड नगरेकोलाई तल एरो डाउन भएको हुन्छ। यसलाई क्लिक गरिसकेपछि तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरिसकेपछि तपाईले यसलाई अफलाइनमा पनि ट्रान्सलेट गर्न सक्नुहुन्छ।
तर तपाईले सुन्न सक्नुहुने छैन अफलाइनको बेलामा। अनलाइनको बेलामा तपाईले सुन्न सक्नुहुनेछ, मजाले सुन्न सक्नुहुनेछ। अनि अर्को यसमा जो स्पिकरको यहाँ छ माइक्रोफोनको, यसमा क्लिक गरिसकेपछि तपाईले बोलेर पनि गर्न सक्नुहुनेछ। Thank you very much. नमस्कार।